नमस्कार, करेन्ट न्युजमा यहाँलाई हार्दिक स्वागत छ। म हुँ प्रकाश गिरी। करेन्ट न्युजमा हामी कुनै पनि विषयवस्तु उठान मात्र गर्दैनौँ, यसको चिरफार अनि विश्लेषण पनि गर्ने गर्दछौँ। निर्वाचनको लागि अझै पनि उपयुक्त माहौल बनेको छैन। सरकारले मिति घोषणा गर्नुपर्ने थियो तर गर्न सकेको छैन। मिति घोषणा गर्न नसक्नुको पछाडि नेकपा एमाले सरकारको षड्यन्त्रको रूपमा बुझेको छ। नेकपा एमाले यति बेला पपुलर छ, त्यसकारणले अहिले चुनाव गर्यो भनेदेखि निकै पछि परिन्छ भन्ने भए नेकपा माओवादी केन्द्रलाई छ। त्यसकारणले उसले निर्वाचनको मिति घोषणा गरेको छैन भन्ने बुझाइ नेकपा एमालेको रहेको छ। अहिले नेकपा एमालेका साना ठुला सबै खालका नेताहरूको यही एउटा वाक्य रहेको छ र उनीहरू यसैलाई मन्त्रणा गरिरहेका छन्। यही वाक्य नै उनीहरू बारम्बार दोहोऱ्याइरहेका छन्। तर प्रधानमन्त्रीको सकस चाहिँ बेग्लै खालको छ। प्रधानमन्त्री सकभर सबैलाई मिलाएर लैजाने, त्यसको लागि राजनीतिक समझदारी विकास गर्ने, समझदारी विकास भए ठिकै छ, अन्यथा निर्वाचनतर्फ चाहिँ जानै पर्छ भन्ने मान्यतामा पुगेका छन्। तर समझदारी विकास गर्नको लागि यति बेला पनि प्रधानमन्त्री मधेसी मोर्चालाई कुरेर बसेका छन्। त्यो दिन कहिले आउँछ, आम जनता उनलाई कुरेर बसेका छन्। अब यो कुराई कतिन्जेल, यो कुराईको परिणाम के हुनेछ, आज मूलत यस विषयमा केन्द्रित भएर कुराकानी गर्नेछौँ। कार्यक्रमको सुरुवातमा नेकपा एमालेका एकजना नेताको भनाइ हामी यहाँ प्रस्तुत गर्दैछौँ, जो प्रधानमन्त्रीले यहाँनिर षड्यन्त्र गरेको देखिरहेका छन्।
जनताको विरुद्धमा रहेको सरकार, लोकतन्त्रको विरुद्धमा रहेको सरकार भन्ने कुरा प्रमाणित हुन्छ। राजापुर मण्डी जहाँबाट भारततर्फ जाने मुख्य नाका थियो र त्योबाट तिब्बतसम्म र तिब्बतबाट युरोपसम्म जाने बाटो थियो। आज त्यसलाई अलग गर्नुपर्ने, तराई र पहाड अलग गर्नुपर्ने, यो कसको हितको निम्ति, कसले माग गरेको छ? यो सर्लाहीका महन्त ठाकुर राजेन्द्र महतो।
निर्वाचनको लागि माहौल बनाउनु पर्नेछ, त्यो बनाउने जिम्मेदारी पनि प्रधानमन्त्रीकै हो, सरकारकै हो। त्यसको लागि उनले निर्वाचन आयोगलाई पत्र त लेखेका छन्, तर त्यहाँ समय किटान गरिएको छैन। जबसम्म समय किटान गरिँदैन तबसम्म निर्वाचन आयोगले निर्वाचनको तयारी गर्न सक्दैन। त्यसै गरी उसलाई निर्वाचनको लागि आवश्यक पर्ने तयारी पनि गरिदिनु पर्नेछ, अर्थात् स्थानीय तहको पुनर्संरचना गरिदिनु पर्नेछ, निर्वाचन कानुनहरू पनि तयार पारिदिनु पर्नेछ। त्यसमध्ये केही कानुनहरू बनेका छन् तर पुनर्संरचनाको काम बाँकी नै रहेको छ, त्यो अझै अगाडि बढ्न सकेको छैन। यस्तोमा निर्वाचन कसरी गर्ने, निर्वाचन आयोगका सामुक्ष यो एउटा प्रश्न रहेको छ र ऊ यही प्रश्न लिएर अहिले पनि यताउता हिँडिरहेको छ।
निर्वाचन आयोगले निरन्तर रूपमा मतदाता नामावली दर्ता गर्ने, नामावली सङ्कलन गर्ने र अनि निर्वाचनको लागि आवश्यक पर्ने अन्य कार्यहरू चाहिँ गरिराखेकै छ। निर्वाचन शिक्षाहरू प्रदान गर्ने कामहरू निर्वाचन आयोगले गरिराखेको छ। जहाँसम्म अहिलेको अवस्था छ, यति बेला 74 सालको माघ 7 गतेभित्र 3 तहको निर्वाचन गर्नुपर्ने एउटा संवैधानिक बाध्यता छ र त्यसैलाई मध्यनजर गरेर निर्वाचन आयोगले केही निर्वाचनसित सम्बन्धित केही ऐनहरूको चाहिँ प्रारम्भिक मसौदा तयार गरेर संसद, नेपाल सरकार मार्फत संसदमा पठाएको थियो र ती ऐनका चाहिँ मसौदाहरूमध्ये निर्वाचन आयोग ऐन, मतदाता नामावली सम्बन्धी ऐन, निर्वाचन कसुर र सजाय ऐन र स्थानीय तह निर्वाचन सम्बन्धी ऐन, यी चारवटा ऐनहरू चाहिँ संसदको राज्य व्यवस्था समितिबाट पास भइकन पनि संसदबाट पनि पास भइसकेको अवस्था छ। र अर्को राजनीतिक दल सम्बन्धी ऐन संसदमा छलफलकै क्रममा रहेको अवस्था छ। र यी पास भइसकेको ऐनलाई आधार मानेर निर्वाचन आयोगले नियमावलीहरू चाहिँ बनाउनु पर्ने हुन्छ र अहिले चाहिँ तिनै ऐनलाई आधार मानेर नियमावलीहरू बनाउने, कार्यविधिहरू बनाउने, निर्देशिकाहरू बनाउने काम चाहिँ निर्वाचन आयोगले सुरु गरिरहेको छ। नम्बर 1 त्यो हो। र दोस्रो कुरो के छ भने मतदाता नामावली दर्ता गर्ने र दाबी विरोधसहित अद्यावधिक गर्ने काम चाहिँ निर्वाचन आयोगले अहिले सुरु गरिसकेको छ। तपाईँलाई थाहा छ, हामीले चाहिँ 75 जिल्लाका प्रत्येक गाउँ विकास समिति र नगरपालिका वडासम्म निर्वाचन आयोगले आफ्ना कर्मचारीहरू पठाएर मतदाता नामावलीमा नाम दर्ता गर्नुको लागि त्यहाँ हामीले चाहिँ प्रत्येक केन्द्रमा दुई दुई दिन मौका पनि हामीले उपलब्ध गरायौँ र त्यही अनुसार नाम दर्ता भएको पनि छ र 2,50,000 भन्दा बढी व्यक्तिले चाहिँ नाम दर्ता गराउनु भएको पनि छ यो कार्यक्रम अन्तर्गत। र त्यस्तै गरेर त्यो दर्ता भएका असोज मसान्तसम्म 18 वर्ष पुगेका, 2073 साल असोज मसान्तसम्म 18 वर्ष पुगेका र मतदाता नामावली नाम दर्ता गराएका जति मतदाताहरू छन् उहाँहरूको नाममा दाबी विरोध सहित त्रुटि सच्याउने कार्यक्रम पनि हामीले सम्पन्न गरिसक्ने अवस्थामै पुगिरहेछौँ। र अहिले 18वटा जिल्लाबाट कार्यक्रम सम्पन्न भएको भनेर हामीलाई जानकारी पनि प्राप्त भइसकेको छ र यो माघ मसान्तसम्म 75 जिल्लाबाट त्यो दाबी विरोधको प्रक्रिया कम्प्लिट हुने हामीले अपेक्षा गरेका छौँ र फागुनको पहिलो हप्तासम्ममा सबै जिल्लाबाट तथ्याङ्कहरू निर्वाचन आयोगमा प्राप्त गर्ने हाम्रो लक्ष्य छ। र अर्को काम भनेको हामीले के गरिरहेका छौँ भने आगामी स्थानीय निर्वाचनको लागि एउटा लाई ध्यान राखेर हामीले एउटा निर्वाचन सम्बन्धी एउटा कार्ययोजनाको मसौदा पनि हामीले तयार गरिरहेका छौँ र त्यो अनुसार चाहिँ के कति बजेट आवश्यक पर्ला भनेर पनि हामीले एक्सर्साइज सुरु गरेका छौँ। र त्यस्तै आगामी निर्वाचनलाई ध्यानमा राखेर निर्वाचन सामग्री र जनशक्ति के कति लाग्छ भनेर त्यसको अनुमान पनि हामीले अहिले गरिराखेकै छौँ। र साथसाथै मतपत्र छपाईसित सम्बन्धित विषयवस्तुमा पनि हाम्रो एउटा सानो अध्ययन टिम चाहिँ बनेको थियो र छपाईको सम्भावना कहाँ कहाँ छ र कहाँ कहाँ मतपत्र हामी छपाई गर्न सक्छौँ, छपाई गर्नुको लागि के कस्ता सुविधाहरू चाहिँ थप गर्न आवश्यक होला भन्ने बारेमा पनि हामीले एउटा अध्ययन टोली गठन गरेको थियो आयोगले र त्यो टोलीले आफ्नो एउटा रिपोर्ट पनि बुझाइसकेको छ र मतपत्र छपाई सम्बन्धी हाम्रो त्यो किसिमको तयारी पनि छ। र यसको साथसाथै अब हाम्रो राजनीतिक दलहरूको जिल्लागत उहाँहरूको उपस्थिति के छ भनेर निर्वाचन आयोगले एउटा सूचना जारी गरेर सबै राजनीतिक दलहरूबाट आफ्नो जिल्लागत विवरण उपलब्ध गराउन हामीले भनेका थियौँ। त्यो अनुसार चाहिँ राजनीतिक दलबाट जिल्ला स्तरीय उहाँहरूको कुन कुन जिल्लामा राजनीतिक दलको क्रियाशीलता छ, सक्रियता छ, त्यो त्यो जिल्लाको विवरण दिनुहोस् भनेर हामीले भनेका थियौँ। त्यो अनुसार विवरण प्राप्त भएको अवस्था पनि छ। र यसको साथसाथै निर्वाचन शिक्षा सम्बन्धी चाहिँ हाम्रो काम चाहिँ निरन्तर रूपमा हामीले सञ्चालन गरिरहेको अवस्था छ र अहिले हामीले यिनै कामहरू गरेर बसिरहेछौँ। अहिले
निर्वाचन गर्नका लागि पहिला स्थानीय तहको पुनर्संरचना हुनुपर्छ। त्यो पुनर्संरचना भइसकेपछि बल्ल निर्वाचन गर्न सकिन्छ। एउटा प्रतिवेदन त सरकारको हातमा परेको छ, तर 2 नम्बर प्रदेशले मानिरहेको छैन। त्यसको लागि सरकारले समय लिएको छ। उसले अध्ययन गर्नको लागि एउटा समिति गठन गरेको छ। त्यसपछि बल्ल कुरा अघि बढ्नेछ। यो कुरा अघि बढेपछि संविधानको संशोधन गर्दै अघि बढ्नुपर्नेछ अनि मात्रै हामी सहयोग गर्छौँ भनेर मधेसी मोर्चा भनिरहेको छ। त्यसभन्दा अगाडि प्रधानमन्त्री चुनावको मिति घोषणा गर्न चाहिरहेका छन्, तर संशोधन नभए मिति घोषणा गरेर मात्रै जेठमा निर्वाचन हुन सक्दैन भनेर मोर्चाले प्रष्टैसँग आफ्नो भनाइ राखेको छ। यही उल्झनमा निर्वाचन परेको छ। यही उल्झनमा नेपालको राजनीति गाँठो परेर बसेको छ। यसलाई फुकाउने कसरी र फुकाउने सूत्र के हो, त्यो कुरा लिएर हामी एकछिनपछि आउनेछौँ। अहिले ब्रेकको लागि रोकिन्छौँ।
ब्रेकपछि यहाँलाई पुनः स्वागत छ। हामी करेन्ट न्युजमा छौँ र करेन्ट न्युजमा हामी कुराकानी गर्दैछौँ। निर्वाचनमा गाँठो परेको छ र बिस्तारै क्रमशः जेठमा निर्वाचन नहुने सङ्केत देखा पर्न थालेको छ। त्यसलाई मिति घोषणा प्रधानमन्त्रीले गर्नुपर्नेछ। मिति घोषणा गर्नको लागि प्रधानमन्त्री के कुरिरहेका छन्? उनले एउटा पत्र त निर्वाचन आयोगलाई दिएका छन् निर्वाचनको तयारी गर्नु भनेर। यतिले मात्रै निर्वाचन आयोगलाई पुग्दैन, उसलाई मिति किटान गरिदिनु पर्नेछ र निर्वाचन आयोगलाई भरिपूर्ण पनि गरिदिनु पर्नेछ। तर प्रधानमन्त्रीले छिट्टै मिति घोषणा गर्छु भनेर अहिलेसम्म पनि गरेका छैनन्। उनले बल्ल तल्ल त्यो कुरा खुलासा गरेका छन्। उनी स्वयं चाहिँ मधेसी मोर्चा कुरेर बसिरहेका छन्। जब मधेसी मोर्चाले हुन्छ भन्छ त्यसपछि बल्ल प्रधानमन्त्रीले मिति घोषणा गर्नेछन् अनि त्यो निर्वाचनको मिति घोषणापछि मात्रै निर्वाचनको माहौल बन्नेछ। अहिले सबै दलका नेताहरू बोलेको सुन्दा, प्रधानमन्त्री बोलेको सुन्दा हरेक दिन निर्वाचन भइरहेको जस्तो लाग्दछ, तर खासमा निर्वाचनको साधारण किसिमको वातावरण पनि बनिरहेको छैन। जुन दिन प्रमुख दलहरू होमिनेछन् निर्वाचनमा तब मात्रै निर्वाचनको माहौल बन्नेछ। त्यसको लागि प्रमुख दलहरूले निर्वाचन केन्द्रित कार्यक्रम बढाउँदाखेरि पनि निर्वाचनको माहौल बन्न सक्दछ, जुन काम त्यो पनि बन्न सकिरहेको छैन। प्रधानमन्त्री चाहिँ मधेसी मोर्चाको इसारा कुरेर बसिरहेका छन्।
तयारी सुरु गर्नु भनिसकेपछि र वैशाख जेठभित्रै निर्वाचन गरिसक्नुपर्छ भनेपछि मिति तोके बराबर नै छ। यो कुरा कि मधेसी मोर्चा र अरूलाई पनि सामेल गरेर चुनाव गराउनु छ, त्यसको निम्ति मात्रै टेक्निकल्ली त्यो गते नभनिएको हो।
प्रधानमन्त्री मधेसी मोर्चालाई कुरेर बसेका छन्। मधेसी मोर्चा चाहिँ कसलाई कुरेर बसेको छ त? यो रोचक पक्ष छ। मधेसी मोर्चा चाहिँ सरकारलाई हेरेर बसिरहेको छ। जब संविधानको संशोधन हुन्छ तब यो कुरा अघि बढ्नेछ, अन्यथा मिति घोषणा हुन सक्छ तर निर्वाचन चाहिँ हुन सक्दैन भनेर उसले रोचक पारामा आफ्नो अडान राखेको छ। मोर्चाले यसरी कुरा प्रश्न राखिसकेपछि सबैलाई मिलाएर समेटेर निर्वाचनमा जान्छौँ भन्ने प्रधानमन्त्रीको भनाइ यहाँनिर खण्डित हुन पुग्दछ। यदि निर्वाचनको मिति घोषणा गरियो भनेदेखि मधेसी मोर्चा निर्वाचनमा नजाने भयो। यदि संविधान संशोधन पछि अगाडि बढौँ भन्ने भनेदेखि संशोधनमा नेकपा एमाले अघि नबढ्ने भयो। यो अप्ठ्यारोमा प्रधानमन्त्री पुगेका छन्। एउटा निर्णय उनले गर्नुपर्नेछ। त्यो निर्णय कुन गर्नेछन्, चौबाटो मध्ये कुन बाटो उनले रोज्नेछन् केही दिनपछि थाहा हुनेछ। तर अहिले चाहिँ मधेसी मोर्चा अब प्रधानमन्त्री जसरी कुरेर बसेका छन् त्यसै गरी प्रधानमन्त्रीको एक्सन कुरेर बसेको छ।
यो जुन स्थानीय संरचना, स्थानीय तहको जुन तह भनेर जुन संरचना ल्याएको छ त्यो चाहिँ अनेक किसिमले चाहिँ विवादमा पर्यो र अहिलेसम्म आएकै छैन। र सरकारमा पनि विभिन्न विचार देखिन्छ। कोही चाहिँ नयाँ तह अनुसार भन्छन्, कहिले कहिले चाहिँ पुरानै जुन तह छ त्यो पनि निर्धारण भएको छैन। र कुन उसमा जाने हो, कति सङ्ख्या हुने हो, के हुने हो, यो नै अहिले निश्चित भएको छैन। यस्तो अवस्थामा चाहिँ एउटा जनतालाई उल्झाउनको लागि, आपसमा एक त लडाउनको लागि यो स्थानीय तहको जुन पुनर्संरचना ल्याएको छ त्यो चाहिँ दोषरहित छैन, एक किसिमको मिलेकै छैन, न प्राविधिक रूपमा मिलेको छ, न जनसङ्ख्याको रूपमा मिलेको छ, न अधिकार क्षेत्रको रूपमा मिलेको छ र बजेट त सोझै प्रभावित हुने हो।
त्यसैले हामी चाहिँ यो सबमा करेक्सन हुनुपर्छ र संविधानमा संशोधन हुनुपर्छ, त्यसपछि हामी चाहिँ चुनावमा जाउँ। हामी पनि चुनावको हामी विरोधमा होइन। जबकि जनसङ्ख्याको आधार मा लिने हो भने 52% को लगभग वर्तमान जनसङ्ख्या 51% भन्दा बढी छ, त्यसैले 52% भने त त्यो हिसाबले चाहिँ त्यो प्रतिनिधित्व त्यहाँ देखिएन, रिप्रेजेन्टेसन देखिएन। त्यसै कारण त्यो र यो कुरा हेर्दाखेरि किनकि प्रत्येक जिल्लालाई एक सिट, 75, 165मा 175 गयो, बाँकी 90मा चाहिँ आधी आधी गर्ने, आधी गर्दाखेरि 45 45 सिट पर्यो। त मधेसको हिसाबमा 45 र 20 जिल्ला मधेसलाई लिने हो भने 65। त त्यसै कारण त्यो अलि जनसङ्ख्याको आधारमा मिलेको देखिएन। त्यसै कारण चाहिँ प्रतिनिधित्व सम्बन्धी संशोधन भएको छ।
यहाँनिर एकले अर्कोलाई कुरेर बसेको देखिएको छ। प्रधानमन्त्री मोर्चालाई कुर्ने, मोर्चा सरकारलाई कुर्ने अनि सरकार र मोर्चा दुवै एमालेलाई कुर्ने। एमाले अगाडि बढौँ, निर्वाचन गरौँ, संशोधन अहिले छाडौँ भन्ने अहिलेको राजनीतिको जटिल पक्ष यहीँनिर रहेको छ। यहीँबाट एउटा बीचको बाटो खोल्नु पर्नेछ। बाटो खोल्नको लागि प्रधानमन्त्रीको अग्रसरता हुनुपर्नेछ, तर प्रमुख दलहरूकै बीचमा पनि बैठकसम्म पनि हुन सकिरहेको छैन। कहिलेकाहीँ अनौपचारिक बैठक भयो भन्ने सामान्य खबरदेखि बाहेक घनीभूत रूपमा उनीहरू बसेको, निकासको लागि छलफल गरेको देखिएको छैन, सुनिएको पनि छैन। यस्तो अवस्थामा अब प्रधानमन्त्री, सरकार, प्रमुख दल चिन्तित छन्, गम्भीर छन्, जिम्मेदार छन् भनेर भन्ने कसरी? यो गम्भीर सवाल खडा भएको छ। तर पनि हरेक दिन प्रधानमन्त्रीदेखि लिएर सबै नेताहरू, प्रमुख नेताहरू निर्वाचन गर्नुपर्छ जेठमा भनिरहेका छन् र यो गायत्री मन्त्र जस्तो हुन थालेको छ। बिस्तारै निर्वाचन गर्नुपर्छ भन्ने, तर निर्वाचनको माहौल नबनाउने आजको तितो यथार्थ बन्दै गएको छ। यसले मिति घर्कने र निर्वाचन नहुने दिशातर्फ मुलुक अघि बढिरहेको सङ्केत गरेको छ। करेन्ट न्युज अहिलेलाई यति नै। करेन्ट न्युज तपाईँ संसारभर www.sagarmatha.tv मा प्रत्यक्ष हेर्न सक्नुहुनेछ। करेन्ट न्युजको बारेमा कुनै सल्लाह सुझाव या गुनासो भएमा हामीलाई currentnews@sagarmatha.tv मा इमेल पनि गर्न सक्नुहुन्छ वा 42 33 074 मा सम्पर्क पनि गर्न सक्नुहुन्छ। करेन्ट न्युजबाट म प्रकाश गिरीलाई बिदा दिनुहोस्। सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।
यस कार्यक्रमका प्रायोजक।
विकास र निर्माणमा त्रिशक्ति सिमेन्टको कुरा गरौँ।